Nepalnews.com. News from Nepal as it happens.
मिति 2070 साल जेठ 12 गते आइतबारबाट 14 गते मंगलबारसम्ममा काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। उक्त अवधिमा प्रकाशित साप्ताहिक पत्रिकाहरूले विकसित घटनाक्रमका विभिन्न शीर्षकका समाचारहरूलाई प्राथमिकताका साथ प्रकाशित गरेका छन्। रेग्मी सरकार माओवादीको गोटी शीर्षकको समाचारमा जेठ 12 गते आइतबार प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, संविधान सभाको चुनाव गराउनकै लागि बहालवाला प्रधान न्यायाधीशको नेतृत्वमा गैर दलीय सरकार बनाएका एकीकृत नेकपा माओवादी बाहेकका दलहरू यति बेला सरकारको रवैया देखेर रुष्ट बनेका छन्। हेटौँडामा सम्पन्न ए माओवादीको सातौं महाधिवेशनको हलमा ए माओवादी अध्यक्ष पुष्पकमल दाहालले चुनावी सरकारको नेतृत्व बहालवाला प्रधान न्यायाधीशलाई सुम्पने प्रस्ताव गरेका थिए। त्यसपछि बाबुराम भट्टराईको सरकार विस्थापित हुने र सर्वोच्च अदालतको निष्पक्ष छविलाई कायम राख्दै संविधान सभाको दोस्रो निर्वाचन सम्पन्न भई पुनः दलीय सरकार बन्ने विश्वासमा दाहालको प्रस्तावलाई कांग्रेस, एमाले लगायतका दलहरूले स्वीकार गरेका थिए। तर आज चुनाव गराउनका लागि इमान्दार भएर लागि पर्नुपर्नेमा यो वा त्यो बहानामा चुनावलाई नै अन्यलमा पार्दै खिलराज रेग्मी सरकार प्रमुखको रूपमा आफ्ना प्रस्तावक दाहालप्रति मात्रै जवाफदेही र वफादार देखिएपछि अन्य दलहरू उनीप्रति सशंकित बनेका छन् भनी देशान्तर साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा खनाल सिद्ध्याउन ओलीलाई मौका, मधेसमा सर्वमान्य नेताको खोजी र चुनावका लागि सरकारको पर्याप्त ध्यान पुगेन भनी नेपाली कांग्रेसका केन्द्रीय सदस्य नवेन्द्र राज जोशीको अन्तर्वार्तालाई पनि देशान्तर साप्ताहिकले छापेको छ। निर्वाचन रोक्न ए माओवादीको दाउपेच शीर्षकको समाचारमा जेठ 12 गते आइतबार नै प्रकाशित छलफल साप्ताहिक लेख्छ, बाहिर बाहिर निर्वाचनका चर्का कुरा गरे पनि भित्रभित्र भने ए माओवादी चाँडो निर्वाचनको पक्षमा छैन। निर्वाचनको तिथि अविलम्ब घोषणा गर्नु पर्यो भनेर ए माओवादीका अध्यक्ष प्रचण्डले भाषण गर्दै आएका छन्। तर भित्री रूपमा भने चाँडो निर्वाचन हुने वातावरण बन्ने कुराको अवरोध गर्दै आएका छन्। निर्वाचनको माहौल तयार गर्ने वातावरणमा ए माओवादीले भाँजो हाल्दै आएका कारण सरकारले निर्वाचनको तिथि घोषणा गर्न अलमल्लमा परेको छ। ए माओवादीले सहमतिको कुरा विपरीत आफ्ना अडानहरू दोहोर्याउन थालेपछि निर्वाचनको वातावरणमा अवरोध उत्पन्न हुन थालेको छ भनी छलफल साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा प्राधिकरण थला पार्न ऊर्जा सचिव सक्रिय, एमालेका अभियन्ताहरू देश दौडमा र कहाँ अड्कियो सरकार, तिथि घोषणाको ढिलाइले निर्वाचनमा आशंका शीर्षकका समाचारहरू छलफल साप्ताहिकले छापेको छ। पूर्व राजा फेरि मधेसमा शीर्षकको समाचारमा जेठ 13 गते सोमबार प्रकाशित साप्ताहिक चर्चा लेख्छ, मध्य क्षेत्र अन्तर्गत तराईको भ्रमणमा रहेकै बेला पूर्व युवराज पारस वीर विक्रम शाहदेव 81 बैंककमा अस्वस्थ भएको खबरपछि भ्रमण बीचमै रोकेर बैंकक जानु परेका अवस्थालाई मध्यनजर राख्दै पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेव केही दिनभित्रै त्यस क्षेत्रको भ्रमणमा जाने थाहा भएको छ। पूर्व राजाबाट त्यस क्रममा सप्तरी, महोत्तरी लगायतमा रहेका धार्मिक प्रतिष्ठानहरूमा पूजा गर्ने र स्थानीय मानिसहरूसँग साक्षात्कार गर्ने कार्यक्रम रहेको उल्लेख छ। पूर्व राजासँग पूर्व महारानी कोमल पनि संलग्न हुने थाहा भएको छ। यसैबीच प्राप्त समाचारमा पूर्व युवराज पारस अब पूर्ण स्वस्थ भइसकेको उल्लेख छ भनी साप्ताहिक चर्चाले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा जहाजविहीन भयो वायु सेवा निगम, हावादारी बोल्न प्रचण्ड खफिस, लामा पक्रिँदा 4 डन बेपत्ता र सरकारसँग रिस पोख्दै कमजोरी लुकाउँदै शीर्षकका समाचारहरू चर्चा साप्ताहिकले छापेको छ। ए माओवादीलाई सिद्ध्याउने गोप्य तयारी, प्रचण्ड भन्दा वैद्य पक्ष बलियो रहेको रिपोर्ट शीर्षकको समाचारमा जेठ 13 गते सोमबार प्रकाशित साँगु साप्ताहिक लेख्छ, संविधान सभाको निर्वाचन तत्काल गरिहाल्ने या वातावरण बनाएर गर्ने भन्नेमा प्रमुख 4 राजनैतिक दलहरू बीचको विवाद सतहमा आएको छ। ए माओवादी र मधेसवादी मोर्चा निर्वाचनको घोषणा गराइहाल्ने पक्षमा छन् भने नेपाली कांग्रेस, नेकपा एमाले र राष्ट्रपति समेत वातावरण बनाएर निर्वाचनमा जानुपर्ने पक्षमा छन्। राष्ट्रिय परिस्थिति र एजेन्डालाई ध्यानमा दिएर भन्दा पनि ए माओवादीका शीर्ष नेताहरू दलीय स्वार्थमा बढी केन्द्रित रहेका छन्। शक्तिको भन्दा पनि एजेन्डा बोकेका हिसाबले ए माओवादी सबैभन्दा बढी नेकपा ड्यास माओवादीसँग डराएको देखिन्छ।
जुन मुद्दा उठाएर र जुन शक्तिको आडमा विगतको संविधान सभाको निर्वाचनमा प्रचण्डको पार्टीले चुनाव जितेको थियो, त्यो यति बेला वैद्य नेतृत्वले गरेको पार्टीसँग छ। रेखा थापा, रामचन्द्र झा, उर्मिला अर्याल, नारायण काजी श्रेष्ठ, नवराज सुवेदी, दिल्लीराम आचार्य, लीलामणि पोखरेलहरूको प्रवेश वा अभिव्यक्तिले मिडिया र माथिल्लो राजनीतिमा तरंग ल्याए तापनि ग्राउन्डमा धेरै फरक पार्ने अवस्था नरहेको कुरा सुरक्षा निकायको विश्लेषण रहेको थाहा भएको छ। संविधान सभाको विघटन, जनसेनामाथि अपमान, पूर्व लडाकुको अर्बौं रुपियाँको हिसाब किताबको हिनामिना, नेताहरू र तिनका परिवारहरूको विलासी जीवन, राष्ट्रघात गरेका लगायत थुप्रै मुद्दाहरूको ए माओवादीका नेता र उम्मेद्वारहरूलाई ग्राउन्डमा जवाफ दिन धेरै गाह्रो पर्ने गरी वैद्य माओवादी तयारी हालतमा रहेको पनि थाहा भएको छ। वैद्यले नेतृत्व गरेको माओवादी र त्यससँग जोडिएको मोर्चाले चुनाव लड्यो भने सबैभन्दा बढी घाटा ए माओवादीलाई हुनेछ भनी साँगु साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सोभियो निर्वाचन नक्कली आतंक, तितर बितर हुँदैछन् 33 र ग्याङ अफ फोरको कब्जामा सुशीलदा, शशाङ्क र ढकालबीच रसाकसी शीर्षकका समाचारहरू साँगु साप्ताहिकले छापेको छ। थ्रेसहोल्डबारे सर्वत्र विरोध, साना दलले समर्थन नगर्ने, निर्वाचन घोषणाको तयारी शीर्षकको समाचारमा जेठ 14 गते मंगलबार प्रकाशित सुदामा साप्ताहिक लेख्छ, अन्ततः मोहन वैद्य नेतृत्वको नेकपा ड्यास माओवादी सहित 33 राजनैतिक दलले निर्वाचन बहिष्कार गर्ने भएका छन्। 33 दलले गर्ने भनिएको नेपाल बन्द फिर्ता भए पनि बन्द विरोधी जनता खुसी भएका हुन्। बन्दलाई फिर्ता लिए पनि 33 दलको मोर्चाले आगामी जेठ 14 गते राजधानीको खुल्ला मञ्चमा विशाल आमसभा गर्ने भएका छन्। यसअघि एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनावी तालमेलका लागि नेकपा माओवादी तयार हुने बताए तापनि 33 दलीय मोर्चाले भने प्रचण्डको प्रस्तावलाई अस्वीकार गरेको छ। निर्वाचनमा भागै नलिने दलले तालमेलको कुरा नआउने नेकपा ड्यास माओवादीका अध्यक्ष मोहन वैद्यको भनाइरहेको छ भनी सुदामा साप्ताहिकले छापेको छ। दुर्घटना निम्त्याउँदै कांग्रेस एमाले शीर्षकको समाचारमा जेठ 14 गते नै प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, प्रकोपबाट जोगिने सल्लाह गर्दा गर्दै बाढीले बगाएका माझीहरूको कथालाई सम्झाउने गरी नेताहरूले संविधान सभा विघटनको दुर्भाग्यपूर्ण दिन निम्त्याएको आज एक वर्ष पुगिसक्दा पनि राजनीतिलाई स्थायी र विधि व्यवस्थामा लैजाने मार्गचित्रबारे विवाद जारी छ। संविधान सभा विघटनको एक वर्षमा नयाँ निर्वाचनमा जाने गरी संविधानका बाधा अड्काउ फुकाउने सहमति गर्दै बहालवाला प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा चुनावी मन्त्री परिषद गठन गरे पनि 2 महिना नबित्दै दलहरू सरकार विरुद्ध खनिन थालेका छन्। बाधा अड्काउ फुकाउ सम्बन्धी आदेशको राजनैतिक दस्तावेजमा सही गर्ने दलहरू नै अहिले एक या एक अर्को विवाद सिर्जना गर्ने, सहमति उल्टाउन खोज्ने र रेग्मी सरकारकै विरुद्धमा सार्वजनिक अभिव्यक्ति दिने क्रमले मंगिरको चुनाव टार्ने दिशामा सबै दलहरू उन्मुख भएको देखाएको छ। एकीकृत नेकपा माओवादीले मंगिरको चुनाव टार्नको लागि संविधान सभाको सदस्य संख्या 491बाट 601 पुर्याउने, थ्रेसहोल्ड नराख्ने र फौजदारी अभियोगमा सजाय पाएकालाई समेत सभासद बनाउने कानूनी प्रावधान राख्नको लागि दबाव दिएको थियो। साथै उसले मोहन वैद्य नेतृत्वको नेकपा ड्यास माओवादीलाई वार्तामा ल्याउन समेत अवरोध खडा गरेको थियो। पछिल्ला केही दिनमा नेपाली कांग्रेसले समेत नयाँ विवादको श्रृङ्खला सुरु गरेको छ। उसले अनायासै प्रधान न्यायाधीशबाट रेग्मीले राजीनामा दिनुपर्ने माग अगाडि सारेको छ। ए माओवादी र कांग्रेसका यी मागलाई कुनै पनि अर्थमा संविधान सभा निर्वाचनको वातावरण बनाउन सहायक मान्न सकिने देखिँदैन भनी दृष्टि साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा खुमबहादुरको पोजेरो डनलाई आइजीपी घुमाउँदै डीआईजी र पैसा र टिकटको मारामार शीर्षकका समाचारहरू दृष्टि साप्ताहिकले छापेको छ। मिति 2070 साल जेठ 12 गते आइतबारबाट 14 गते मंगलबारसम्ममा काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.